अहिले हामीले जो वागमती प्रदेश गर्दैछ त्यसमा वागमती प्रदेश सरकारको पूर्ण रूपमा सहभागिता रहने कुरा।
आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा उपस्थित वागमती प्रदेश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्षज्यू, रजिस्ट्रार कार्यालयका श्रीमान सञ्चार रजिस्ट्रारज्यू, प्रदेश मेरो पत्रकार खेलकुद करिब आज 49 दिन बाँकी छ। यो आफ्नो कार्यक्रम तयारी गर्ने सहभागिताको लागि वास्तवमा भन्यो भने अझै पनि नवौँ राष्ट्रिय खेलकुद नलागेको पनि हुनसक्छ। प्रदेश सरकारले आफ्नो प्रदेशको खेलकुदको सम्पूर्ण
हाम्रो प्रदेश खेलकुद विकास परिषदका सदस्यज्यू, रजिस्ट्रारज्यू, रजिस्ट्रार भन्छ अरे होइन, रजिस्ट्रारज्यू, त्यसै गरी खेलकुद
फेरि देख्न पर्छ।
न्यु न्यु छाडेको।
नमस्कार, यहाँ सबैलाई नमस्कार, स्वागत छ। महाशाखा प्रमुखको रूपमा कार्यरत छु र आज हामी यो वागमती प्रदेश उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमलाई औपचारिक रूपमा सचिव श्री सूर्यलाल भण्डारी सरलाई अध्यक्षता गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन।
नवौँ राष्ट्रिय खेलकुद 2079 मा सहभागी हुने प्रदेशका खेलाडीहरूलाई 45 दिने बन्द प्रशिक्षण क्लोज क्याम्पमा राख्ने निर्णय प्रदेश खेलकुद परिषदको बोर्ड बैठकले निर्णय गरेको छ। त्यसको तयारी हामी गर्दैछौँ र साथै सोको व्यवस्थापन प्रदेश सरकारले गर्ने हाम्रो तयारी पुरा भइसकेको छ। वागमती प्रदेशले भदौ 20 गतेभित्र प्रदेश छनौट सक्ने गरी छनौट तालिका र तयारी गरेको साथै राष्ट्रिय खेलकुद परिषदको निर्णय अनुसार भाद्र 25 गतेसम्म खेलाडी विवरण पठाइसक्ने तयारी गरिसकेको छ। वागमती प्रदेश अन्तर्गतका खेलाडीहरूको प्रदेश छनौट तथा नवौँ राष्ट्रिय खेलकुद 2079 मा सहभागिताका लागि अनुमानित लागत रकम रु 9,44,00,800 रुपियाँ खर्च हुने अनुमान गरिएको छ र भने सोको लागि वागमती प्रदेश सरकारले प्रदेश छनौटको लागि रु 5 करोड विनियोजन भइसकेको छ अहिले। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदबाट 49 लाख निकासा रकम गइसकेको छ र बाँकी रकम प्रदेश सरकारसँग आर्थिक मामला तथा योजना मन्त्रालयसँग माग गरिएको छ। त्यसको पनि व्यवस्थापन हुने तयारी छ। र सँगै पाँचौँ नम्बरमा नवौँ राष्ट्रिय खेलकुद 2079 मा वागमती प्रदेशको तर्फबाट फुल कोटामा 709 जना खेलाडीहरू सहभागी हुँदैछन्। यस वर्षबाट वागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौँ राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्णपदक विजेता खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक रु 6000 भत्ता दिने निर्णय गरेको छ। सो कुराको सुनिश्चितता प्रदेश खेलकुद विकास नियमावली 2076 को दफा 13 मा उल्लेख गरेरै खेलाडीहरूलाई चाहिँ मासिक भत्ता दिने व्यवस्था गरिएको छ।